निर्वाचन आयुक्तमा सिफारिस प्रधानको नाम संसदीय सुनवाई समितिद्वारा अस्वीकृत। 18 देशका लागि राजदूत सिफारिस गरेको सरकारले 3 प्रदेशका प्रमुख पनि परिवर्तन गर्यो। पीआरसी विधेयकमा दलहरूका बीच सैद्धान्तिक सहमति बिहिबारसम्म टुङ्ग्याइने। गण्डकीका भौतिक पूर्वाधार मन्त्री गुरुङलाई कारबाहीको माग गर्दै संसदीय पत्रकारले बुझाए ज्ञापन पत्र। र जुडोकी मनिता पेरिस ओलम्पिकमा पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 15 गते मंगलबार, आज खीर खाने दिन, श्रावण कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2024 जुलाई महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताका लागि आवश्यक पर्दा जोसिनु पर्ने बताएका छन्। सोमबार युग कवि सिद्धिचरण श्रेष्ठको 113औं जन्मजयन्ती समारोहलाई सोमबार प्रधानमन्त्री ओलीले युग कविका रचनाले क्रान्तिमा होमिएका युवाहरूको उदाहरण दिँदै देश र जनताका लागि आवश्यक पर्दा युवाहरू जोसिनु स्वाभाविक रहेको बताए। प्रधानमन्त्री ओलीले आफू पनि युग कवि सिद्धिचरणबाट वैचारिक र साहित्यिक रूपमा प्रभावित रहेको उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले देशको क्षमता अनुसार बाघको संख्या वृद्धि गर्नुपर्ने बताएका छन्। विश्व बाघ दिवसका अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सोमबार गरेको बालबालिकासँग बाघ संवाद कार्यक्रममा प्रधानमन्त्री ओलीले वन्यजन्तुको शिकार र चोरी पैठारीका लागि प्रतिबन्ध लगाइएको स्मरण गराउँदै सीमिततामा आधारित रहेर देशको क्षमता अनुसार बाघको संरक्षण गर्ने नीति रहेको बताए। कार्यक्रममा लिटल एन्जलसहित विभिन्न 5 विद्यालयका बालबालिकाले राखेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले मानव प्रकृतिको एउटा अंश मात्रै भएको बताएका छन्। उनले बाघ र वन्यजन्तुको संरक्षणका लागि हालको सदर चिडियाखाना सानो भएकाले अन्य स्थानमा व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको बताए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनको जन्मथलो तेह्रथुमका बासिन्दाले चौथो पटक मुलुकको कार्यकारी प्रमुख भएकोमा बधाई ज्ञापन गर्दै अल्पत्र बनेका योजनाहरूमा बजेट उपलब्ध गराउन माग गरेका छन्। जिल्लाबाट निर्वाचित सांसद, स्थानीय तहका जनप्रतिनिधि र सर्वसाधारणहरू समेतको प्रतिनिधि मण्डलले सोमबार बिहान बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई सम्मान गर्दै बधाई तथा शुभकामना अर्पण गरे। ओलीलाई बधाई ज्ञापन गर्दै तेह्रथुमबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सीता गुरुङले प्रधानमन्त्री ओलीले कखरा छिचोलेका विद्यालयहरू अत्यावश्यक पूर्वाधारविहीन अवस्थामा रहेको, गाउँमा सडक भरपर्दो नरहेको, अस्पताल र पुल निर्माणका कामहरू बजेट अभावका कारण हुन नसकेको सुनाइन्। सांसद गुरुङसहित जनप्रतिनिधि र स्थानीयहरूले प्रधानमन्त्रीकै रूपमा एकपटक जन्मथलो पुगेर भ्रमण गरिदिन र स्थानीयवासीका दुःखलाई नजिकबाट निहाल्न समेत प्रधानमन्त्रीलाई निम्तो दिएका छन्। निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानलाई संसदीय सुनवाई समितिले अस्वीकृत गर्ने निर्णय गरेको छ। संसदीय समितिको बैठकमा प्रधानमा निर्वाचन आयुक्त हुने उच्च नैतिक चरित्र नदेखिएको भन्दै उजुरी परेको थियो। समितिको सोमबारको बैठकले प्रधानलाई अस्वीकृत गर्ने निर्णय लिएको हो। समितिको कार्यविधिमा कुनै पनि व्यक्तिलाई स्वीकृत वा अस्वीकृत गर्ने मात्रै व्यवस्था गरेको भन्दै उक्त निर्णय लिएको हो। संसदीय सुनवाई समिति सदस्य समेत रहेकी एमाले सचेतक सुनिता बरालले प्रधानलाई निर्वाचन आयुक्तमा अस्वीकृत गर्ने निर्णय गरिएको जानकारी दिइन्। प्रधानले आफ्नो नाम फिर्ता लिनका लागि भन्दै सोमबार मात्रै निवेदन दिएका थिए। निवेदन पनि समितिको निर्णयमा उल्लेख गरिएको बरालले जानकारी दिएकी छिन्। प्रधानमन्त्री एक महिलाले यौन शोषण गरेको र अदालतमा मुद्दा दायर गरेपछि पैसा दिएर मिलापत्र गराएको भन्दै उजुरी गरेकी थिइन्। पीडित महिला आफै संसदीय सुनवाई समितिमा उपस्थित भएर बयान दिएकी थिइन्। मन्त्री परिषद बैठकले 18 देशमा राजदूत नियुक्ति सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले 5 देशको राजदूतलाई फिर्ता बोलाउने र 18 देशका लागि नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। स्रोतका अनुसार चीन, रुस, अस्ट्रेलिया, श्रीलङ्का र दक्षिण अफ्रिकाका राजदूत फिर्ता बोलाएको छ। माओवादी र एकीकृत समाजवादीको कोटामा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाइएको हो। अर्का एक मन्त्रीले भनेका छन्, चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, रुसका लागि मिलन तुलाधर र अस्ट्रेलियाका लागि राजदूत कैलाश राज पोखरेललाई फिर्ता बोलाइएको छ। श्रीलङ्काका लागि राजदूत वासुदेव मिश्र र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत दानबहादुर तामाङलाई फिर्ता बोलाउने निर्णय भएको छ। मन्त्री परिषदकै बैठकले 18 देशका लागि नेपाली राजदूत सिफारिस गर्ने निर्णय गरेको छ। स्रोतका अनुसार भारत, चीन, अमेरिका, बेलायत, रुस, दक्षिण Korea, Qatar, Denmark, Malaysia, Portugal, Pakistan, Australia, Saudi Arab, दक्षिण अफ्रिका, इजरायल, श्रीलङ्का, स्पेन र जर्मनीको लागि नयाँ राजदूत सिफारिस गरिएको हो। भारतका लागि नेपाली राजदूतमा शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय भएको छ। अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी सिफारिस भएका छन्। यस्तै पूर्व सचिव चन्द्र भण्डारीलाई बेलायतका लागि राजदूत सिफारिस गरिएको छ। चीनका लागि नेपाली राजदूतमा कृष्णप्रसाद ओली, दक्षिण कोरियाका लागि पूर्व मन्त्री शिवमाया तुम्बाहाङफे र मलेसियाका लागि नेपाली राजदूतमा डाक्टर नेत्र तिमिल्सिना सिफारिस भएका छन्। तिमिल्सिना यसअघि पनि मलेसियाका लागि नै राजदूत सिफारिस भएका थिए। यस्तै सनिल नेपाल पनि राजदूत सिफारिस भएका छन्। प्रचण्ड सरकारले पोर्चुगलमा दूतावास खोल्ने निर्णय गरेर उनको नाम सिफारिस गरेको थियो। नियुक्ति प्रक्रिया पूरा गरेर पोर्चुगल जाने तयारीमा रहेका बेला प्रचण्ड सरकारलाई 11 राजदूत फिर्ता बोलाउँदा उनी पनि परेका थिए। सरकारले सचिवहरूको सरुवा गरेको छ। 21 जना सचिवहरूको एकैपटक सरुवा भएको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले अर्थ सचिवमा हालका राजस्व सचिव रामप्रसाद घिमिरेलाई जिम्मेवारी दिने निर्णय गरेको छ भने अर्थ सचिव रहेका मधुकुमार मरासिनलाई उपराष्ट्रपति कार्यालयमा सरुवा गरिएको स्रोतले बताएको छ। हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य सचिव रहेका दिनेश कुमार घिमिरेले राजस्व सचिवको जिम्मेवारी पाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा केशव कुमार शर्मा सचिवका रूपमा फर्किएका छन्। उनी हाल जल तथा ऊर्जा आयोगमा थिए। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल ऊर्जा सचिवमा सरुवा भएका छन्। हाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सचिव रहेका घनश्याम उपाध्यायको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएको छ। हालका अख्तियारमा सचिव रहेका रामेश्वर दंगाललाई रक्षा मन्त्रालयमा सरुवा गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिव रहेका मुकुन्द प्रसाद निरौला श्रम मन्त्रालयमा सरुवा भएका छन्। डिलीराम शर्माको राष्ट्रपतिको कार्यालयबाट लोकसेवा आयोगमा सरुवा भएको छ। लोकसेवा आयोगका सचिव राजकुमार श्रेष्ठको प्रधानमन्त्री कार्यालयमा सरुवा भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव रहेका रामकृष्ण सुवेदीको सार्वजनिक खरिद अनुगमन कार्यालयमा सरुवा भएका छन्। सञ्चार मन्त्रालयको सचिवमा उपराष्ट्रपति कार्यालयकी सचिव राधिका अर्यालले जिम्मेवारी पाएकी छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दवाडी राष्ट्रिय तथ्याङ्क कार्यालय पुगेका छन्। यसैबीच सरकारले 3वटा प्रदेशको प्रदेश प्रमुख समेत हेरफेर गरेको छ। बागमती, लुम्बिनी र कर्णालीका प्रदेश प्रमुखलाई हटाएर नयाँ प्रदेश प्रमुख नियुक्त गरेको एक मन्त्रीले जानकारी दिएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले बागमतीमा दीपक प्रकाश देवकोटा, लुम्बिनीका कृष्णबहादुर घरती मगर र कर्णालीमा यज्ञराज जोशी प्रदेश प्रमुखमा नियुक्त भएको ती मन्त्रीले जानकारी दिएका छन्। यसअघि बागमतीमा यादव शर्मा, लुम्बिनीमा अमिक शेरचन र कर्णालीमा तिलक परियार प्रदेश प्रमुख थिए। सहकारी छानबिन संसदीय समितिले सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले सहारा, सूर्य दर्शन लगायतका सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लागेका जीवी राईलाई तत्काल स्वदेश फर्काउन निर्देशन दिएको हो। सूर्य दर्शनका ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, सानो पाइलाका तस्विरन खातुन र अशरफ अली, सहारा तथा सुप्रिमका सुभाष केसीलाई पनि झिकाउन भनिएको छ। यस्तै सुमेरु सहकारीको रकम अपचलनमा संलग्न भएको आरोप लागेका भरत महर्जन, उनको श्रीमती राजमाया, छोरा सचिन र छोरी सरलालाई पनि तत्काल नेपाल ल्याउन भनिएको छ। शिवशिखरका तेजबहादुर बमजन तामाङ, इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली र उनके श्रीमती छेदा नेपाली, व्यवस्थापक दीपक पौडेल, शिवशिखर सहकारीका लीलानाथ गौतम, कान्तिपुर सेभिङका प्रेमध्वज लामा र मेगा ड्रिमका महाशङ्कर रेग्मीलाई पनि स्वदेश फर्काउन र छानबिन समितिको दायरामा ल्याउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। समितिले सहकारीको मुद्दामा थुना वा प्रहरी हिरासतमा रहेका 24 जनासँग सोधपुछ गर्ने निर्णय पनि गरेको छ। यसैबीच सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता देखिएको तथ्य सङ्कलन गरिसकेको संसदीय छानबिन समितिले केही दिनभित्रै उनलाई सोधपुछका लागि बोलाउने तयारी गरेको छ। समितिका एक सदस्यका अनुसार अहिलेसम्म भएका छानबिनबाट लामिछाने समेत सहकारीको बचत अपचलनमा संलग्न भएको तथ्यहरू सङ्कलन भइसके पनि गोर्खा मिडिया नेटवर्कसँग रकम आदान प्रदान सम्बन्धी माग गरिएका विभिन्न कागजातहरू प्राप्त नभएकाले उनलाई बोलाउन ढिलाइ भइरहेको हो। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारी बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने क्रम सकिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसटानामा बसेको बैठकमा पदाधिकारीमा रहेका नेताहरूले आफ्नो धारणा राख्ने क्रम सकिएको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा अधिकांश नेताले पार्टी वर्गीय धरातलमा फर्कनुपर्ने, शुद्धिकरणलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर सङ्गठन निर्माण र जनपरिचालन गर्नुपर्नेमा जोड दिएका थिए। सङ्गठन निर्माणका लागि सरकारबाट बाहिरिएपछिको अवस्था सकारात्मक रहेको भन्दै नेताहरूले त्यसका लागि माथिबाटै पहल गर्नुपर्ने बताए। शुक्रबारदेखि सुरु भएको बैठकमा जम्मा 18 जना नेताले आफ्नो धारणा राखेका थिए। नेताहरूले उठाएका प्रश्नको मंगलबार अध्यक्ष पुष्पकमल दाहालले जवाब दिने कार्यक्रम रहेको छ। पछिल्लो राजनीतिक अवस्था, पार्टीले खेल्नुपर्ने भूमिका एवं सरकारमा रहेर गरिएका सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको सन्दर्भ लिएर जनतामा जानुपर्ने र सङ्गठन विस्तारलाई विशेष प्राथमिकतामा राखेर नेताहरूले धारणा राखेका थिए। नेताहरूको धारणालाई संश्लेषण गरेर अध्यक्ष दाहालले जवाब दिएपछि थप छलफलका लागि स्थायी समितिको बैठक बोलाउने तयारी गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झासँग नेपाल र भारत दुवै देशको नागरिकता रहेको प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता र भारतको बिहार राज्यस्थित मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला परेको हो। झाको नागरिकतामा उल्लेखित विवरण अनुसार उनले 14 चैत्र 2063मा घुम्ती टोली मार्फत वीरगञ्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएको देखिन्छ। नागरिकतामा उनको जन्मस्थान पर्साको वीरगञ्ज लेखिएको छ, तर प्राप्त झाको व्यक्तिगत विवरणका आधारमा भारतको निर्वाचन आयोगको मतदाता सेवा पोर्टलमा हेर्दा उनी सन् 2024 को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्लास्थित बाबुबरी 34 निर्वाचन क्षेत्रमा मतदाता रहेको देखिन्छ। झालाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले पक्राउ गरेर 15 असारमा काठमाडौँ ल्याएको थियो। उनका छोरा विभांशु शेखर झाले 30 असारमा बाबालाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। तर जिल्ला अदालतबाट म्याद लिएर हिरासतमा राखेको देखिएको भन्दै सर्वोच्चले बुधबार रिट निवेदन खारेज गरिदिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरेले पनि झाको दोहोरो नागरिकताबारे छानबिन भइरहेको पुष्टि गरेका छन्। जानकारहरूका अनुसार काठमाडौँका प्रहरी प्रमुख बसन्त रजौरेलाई झा प्रकरणको फाइल छिटो बुझाउन दबाव छ। यही बीचमा उनको सरुवाको तयारी पनि भइरहेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमति नजिक पुगेको छ। सोमबार बिहान सिंहदरबारस्थित गृह मन्त्रालयमा बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सैद्धान्तिक सहमति भएको बताएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलका सदस्य एवं नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले टीआरसी विधेयक टुङ्गिने चरणमा पुगेको बताएका छन्। मुख्य सचेतक बर्तौलाले बिहिबारसम्म अहिलेसम्म गरेका र सम्बन्धित निकायहरूसँग भएका छलफलको समीक्षा गर्ने र प्रतिवेदन तयार पार्ने बताए। उनले सबैले सत्ता पक्ष र प्रतिपक्षको नभइकन सिङ्गो देश र शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर जिम्मेवारी बोधका साथ संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। अब लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य हुने बताएका छन्। उनले कानुनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याई यही ऐनअनुसार आयोग बनाएर पीडितलाई न्याय दिने र पीडकलाई सजायको दायरामा ल्याउने गरी अघि बढेको बताएका छन्। कार्यदलको बैठक बिहिबार बिहान 8 बजे पुनः बस्नेछ। संवैधानिक आयोगका पदाधिकारी र संसदीय समितिका सभापतिहरूले एकअर्काबीच समन्वय नहुँदा प्रभावकारी काम हुन नसकेको बताएका छन्। आयोगहरूले दिएको प्रतिवेदनहरूलाई सरकारले बेवास्ता गर्ने गरेको र संसदले पनि प्राथमिकताका साथ छलफल नगर्ने गुनासो आयोगका पदाधिकारीले गरेपछि त्यसमा संसदीय समिति सभापतिहरूले समन्वयको कमजोरी रहेको औँल्याए। नीति फाउन्डेसनले सोमबार काठमाडौँमा आयोजना गरेको संवैधानिक आयोग र संसदीय समितिबीचको अन्तर्सम्बन्ध आयोगका वार्षिक प्रतिवेदन छलफलको महत्व विषयको अन्तर्क्रियामा बोल्दै दुवैको प्रभावकारिताका लागि समन्वय आवश्यक रहेको उनीहरूले जोड दिएका थिए। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या जग्गा विवादका कारण भएको खुलेको छ। 6 साउनको राति सर्लाहीको चन्द्रपुर नगरपालिका 1 रत्नपुर स्थित आफ्नै घरमा रायको हत्या भएको थियो। उनको हत्या आरोपमा प्रहरीले उनकै घरमा काम गर्ने 25 वर्षीय राम उजैन राय र छिमेकी 46 वर्षीय वीरेन्द्र राय यादवलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार हत्याको योजनाकार छिमेकी वीरेन्द्र हुन्। उनकै योजना र प्रलोभनमा कामदार राम उजैनले पूर्व राज्यमन्त्री रायको हत्या गरेको प्राप्त प्रमाण र अनुसन्धानबाट पुष्टि भएको डीएसपी श्रेष्ठले बताएका छन्। प्रहरीका अनुसार करिब एक महिना अघि पूर्व राज्यमन्त्री रायका छिमेकी वीरेन्द्रले राम उजैनलाई रायको घर जग्गाको नक्सा झुक्याई मागेर फोटो भिडियो बनाएका थिए। वीरेन्द्रले पूर्व राज्यमन्त्री रायको पक्की घर आफ्नो जग्गा मिचेर बनाएको आरोप लगाउँदै आएका थिए। प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालयबाट समेत अनुसन्धान अधिकृत सहितको टोलीहरूको सक्रियतामा अनुसन्धान गर्दा अभियुक्त पत्ता लागेको डीएसपी श्रेष्ठले बताएका छन्। पक्राउ परेका वीरेन्द्र र राम उजैनलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति लिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति सम्बन्धी विषयमा परेको रिटमाथिको सुनवाई साउन 30 गते हुने भएको छ। ओलीलाई प्रधानमन्त्रीमा गरिएको नियुक्तिमा संविधानको गलत धारा प्रयोग भएको दावी गर्दै परेको रिट संवैधानिक इजलासमा साउन 30 गते सुनवाईको पहिलो पेशी तोकिएको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित 5 न्यायाधीशले रिट निवेदनको पहिलो सुनवाई गर्नेछन्। यसअघि साउन 6 गते सर्वोच्चको एकल इजलासले उक्त रिट निवेदन संवैधानिक इजलासमा पठाउने आदेश गरिएको थियो। न्यायाधीश बालकृष्ण ढकालको इजलासले संविधानको धारा 76 को व्याख्या गर्नुपर्ने भएको भन्दै संवैधानिक इजलासमा पठाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को धारा 2 अनुसार गरेको नियुक्ति गैर कानुनी रहेको भन्दै 3 जना अधिवक्ताले असार 31 गते सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले धारा 76 को धारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वत उपधारा 3 आकर्षित हुने र यस अनुसार सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने दावी गरिएको थियो। संवैधानिक इजलासमा यसअघि नै धेरै मुद्दा विचाराधीन छन्। त्यसैले यो रिट निवेदनको सुनवाईका लागि उक्त दिन पालो आउने वा नआउने भन्ने बारे उक्त दिनको पेशी प्रकाशित भएपछि मात्रै थाहा हुने सर्वोच्च अदालतले जनाएको छ। प्रारम्भिक सुनवाई हुन बाँकी मुद्दा क्रम तोकिएमा भने पालो आउनेछ। सुनवाई भएमा उक्त दिन अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे बहस केन्द्रित हुनेछ। परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताएकी छन्। जोशीको बुबा महानन्द जोशी र उनको परिवारका सदस्यहरूलाई मन्त्री डाक्टर राणाले सो जानकारी दिएकी हुन्। विपिन जोशीका बुबासहित परिवारका सदस्यहरूले परराष्ट्र मन्त्री डाक्टर राणालाई उनको कार्यकक्षमा भेटेर विपिनको रिहाईका लागि पहल गरिदिन अपिल गरेका थिए। उक्त भेटमा मन्त्री डाक्टर राणाले जोशी हमास समूहको नियन्त्रणमा सुरक्षित रहेको जानकारी आफूले पाएको बताएकी छन्। पोखरामा दुईजनाको ज्यान जाने गरी भएको स्कुल बस दुर्घटनाबारे छानबिन गर्न पोखरा महानगरपालिकाले समिति गठन गरेको छ। शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यको संयोजकत्वमा 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिएको मेयर धनराज आचार्यले जानकारी दिएका छन्। समितिमा उपसचिव कृष्णप्रसाद तिवारी, महानगरीय प्रहरी बलका प्रमुख पुरुषोत्तम थापा र मेकानिकल इन्जिनियर सरोज चालिसे सदस्य छन् भने समितिको सदस्य सचिवमा शिक्षा अधिकृत रामप्रसाद तिवारी छन्। समितिलाई दुर्घटनाको कारण, सवारी साधन र चालकको अवस्था, बसमा सवार विद्यार्थीहरूको संख्या, विद्यार्थी राख्न पाउने संख्या लगायतका विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यादेश दिएको प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले बताएका छन्। बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको बस सोमबार बिहान पोखरा 21 छरछरेमा विद्यार्थीसहित दुर्घटना भएको थियो। दुर्घटना हुँदा विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका 6 वर्षीय छोरा प्रिन्स विकको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाग्रस्त बसका चालक, एक शिक्षिका, एक अभिभावक र घाइते 25 विद्यार्थीको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रीले राजीव गुरुङ दीपक मनाङ्गेलाई कारवाही गर्न पत्रकारले माग गरेका छन्। आफू भेस्ट लगाएर कार्यकक्षामा बसेको फोटोबारे समाचार लेख्ने पत्रकारलाई कुट्नुपर्ने भनेर मनाङ्गेले अभिव्यक्ति दिएपछि पत्रकारले कारवाहीको माग गरेका हुन्। संसदीय पत्रकार मञ्च गण्डकीको नेतृत्वमा सोमबार मनाङ्गेलाई कारवाहीको माग गर्दै कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। मञ्चका अध्यक्ष भरत कोइरालाले हस्ताक्षर गरेको पत्रमा मन्त्री परिषदका सदस्यले पालना गर्नुपर्ने आचार संहिता 2074मा मन्त्रीको पोसाक मर्यादित हुनुपर्ने व्यवस्था गरिएको तर त्यस विपरीत गरेको समाचार लेख्दा धम्की दिनु प्रेसमाथिको हस्तक्षेप भएको उनको भनाइ छ। आइतबार एउटा अन्तर्वार्ता दिने क्रममा मन्त्री मनाङ्गेले गन्जी लगाएको मेरो फोटो खिच्नेलाई कुट्नुपर्नेमा अरू सोझोलाई कुटेको बाँच अभिव्यक्ति दिएका थिए। पत्र बुझेपछि कार्यवाहक मुख्यमन्त्री थापाले आफूले आइतबार राति नै यो विषयमा मन्त्री गुरुङलाई ध्यान आकर्षण गराएको बताएका छन्। पोखरामा मध्यराति वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले चढेको गाडीले अनियन्त्रित तरिकाले चलाउँदा चौतारीमा ठोकेको छ। ठक्करबाट पोखरा 6 शान्तिपाटन चोक स्थित टान चौतारीमा पूर्ण रूपमा क्षति भएको छ। मध्यरातमा भएको दुर्घटनापछि गाडीलाई क्रेन लगाएर उठाएर लगिएको हो। चौतारी भत्किएपछि छिटो बनाउन टान गण्डकीका प्रथम उपाध्यक्ष कृष्ण आचार्यले अनुरोध गरेका छन्। सर्वसाधारण जनताको लागि सुरक्षा प्रदान गर्ने प्रहरी प्रशासन नै अमर्यादित तवरबाट सवारी गुडाएको भन्दै आपत्ति जनाएका छन्। नेपाली जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान पेरिस ओलम्पिक 2024 को महिला 57 केजी मुनि तौल समूहमा सोमबार पराजित भएकी छन्। एलिमिनेसन राउन्ड अफ 32 को प्रतिस्पर्धामा म्याटमा 1 मिनट 2 सेकेन्ड बिताएकी मनिता इप्पोनका आधारमा पराजित भएकी हुन्। पेरिस स्थित च्याम्प डी मार्स एरेनामा भएको खेलमा सर्बियाकी मरिका पेरिसिकले मनितालाई 10-0 अङ्कले पन्छाएकी हुन्। 10 वर्षको उमेरदेखि जुडो करियर सुरु गरेकी 25 वर्षीय मनिताले 12औं र 13औं दक्षिण एसियाली खेलकुद सागमा रजतका साथै अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता पनि पदक जितेकी छन्। पेरिस ओलम्पिकमा मनितासँगै 4 नेपाली खेलाडीको चुनौती समाप्त भइसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।